हेलो गाइज, नमस्ते र स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र अहिले हामी यहाँ बसेको थियौँ पशुपति भ्यू होटल, यही हो होटल। यहाँनिर हामी 2 दिनलाई स्टे गरेको थियौँ। अनि अहिले चाहिँ हामी चेकआउट गर्दैछौँ। यहीँ अर्पणाले चेकआउट गर्दैछ। अनि अलिकति ढिलो भयो किनभने आज हामी सिफ्ट हुने। अनि हामीले जुन दिन आएको थियौँ बेलुका, हामीले जुन दिन रुम हेरेको थियौँ जहाँनिर, त्यो चाहिँ हो कलङ्की भन्ने जग्गामा फ्ल्याटै छ डल्लै। हाम्रोमा अप्सनै भएन एउटा मात्रै रुमको, सिन्स फ्ल्याटको मात्रै अप्सन बेसी पाएकोले गर्दा 1 मन्थको लागि चाहिँ हामी फ्ल्याटै बस्दै गर्ने। त्यहाँदेखि मात्रै हामी अर्को मन्थ अर्को जग्गा सायद सिफ्ट हुन सक्छौँ अगर राम्रो पायौँ भने।
राम्रो पायौँ भने।
यस, राम्रो पायौँ भने, नभए हामी सिफ्ट हुँदैनौँ। अनि लगेज चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, भक्कु छ, भक्कु भक्कु छ, बस्दा छ। अनि यो लिएर जाने हामी। अनि सर आउनुहुँदैछ, सरले एकदमै हेल्प गरिरहनु भएको छ हामीलाई, हाम्रो लोकल गार्जेन हो उदय सर चाहिँ। अनि सिन्स ट्राभल गर्नु यहाँनिर पुरै बेसी अब साह्रो पर्छ, ट्राफिक हुन्छ, अनि प्लस अब एक्सपेन्सिभ पनि हो, सबै कुरा हो। प्लस यत्रो लगेजमा हामीलाई पुरै प्रब्लम हुन्छ पब्लिक उयसमा ट्रान्सपोर्टमा। सो सरले नै हामीलाई हेल्प गर्नुहुँदैछ। अन्त he is coming, so हामी चेकआउट गरेर सरसँगै हामी जानेवाला छौँ र अर्को फ्ल्याटमा सिफ्ट हुनेवाला छौँ। सो दिनभरिको काम छ आज, सिफ्ट हुनु, सामान किन्नु, सेटल हुनु, सबै कुरामा टाइम लाग्दैछ। सो तपाईँहरू बनिरहनुहोस् मसँग र हेर्नुहोस् पुरा भिडियो। सो गाइज,
गाडीमा सामानहरू हाल्नेछौँ अनि सरसँग पनि म हजुर सबैजनालाई भेटाउने छु है त। सो बनिरहनुहोस् मेरो भ्लगमा है।
सर पनि गाडी लिएर आउनुभयो। ल ल ल हस्, ल ल हुन्छ हुन्छ, सर आउनुभयो यहाँनिर। सर हामीलाई यहाँ लिनु आउनु भएको छ। अनि यहाँ चाहिँ अहिले सामान हाल्दैछौँ हामी। यहाँ होटलको दाजुहरूले पनि हेल्प गर्नुहुँदैछ। अब एउटा गाडी फुल हुने रहेछ।
नमस्कार सबैजनालाई, पूजाको भ्लगमा मेरो स्वागत छ। र अहिले हामी सबै सामानहरू हालिसकेर गाडीमा बसिसकेको छौँ र यहाँ सर हुनुहुन्छ। नमस्कार सर। अन्त पूजा यहाँ छ अनि लगेज यति धेरै छ यहाँनिर सामानहरू छ।
यहाँ लगेज छ, यहाँ लगेज, यहाँ सामान छ, यहाँ
अनि हामी अहिले जाँदैछौँ तर ट्राफिक जाम पुरै धेरै छ। सो अहिले हामी गाडीमा छौँ। पूजा हाई। अनि यता हाम्रो सर हुनुहुन्छ र अहिले हामी जाँदैछौँ। हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ होला है? सुनिन्छ ए ल, अहिले हामी जाँदैछौँ र ट्राफिक जाम धेरै छ।
सुनिरहनु भएको हुन्छ खोइ।
सो हामीलाई पुग्न निकै टाइम लाग्ने रहेछ। र अब हामी यहाँबाट झन्डै हामीलाई ट्राफिकहरू कति 7 किलोमिटर्सहरू त्यस्तै छ, तर हामीलाई 1 घन्टा लाग्छ है सर।
यहाँबाट कति टाढो हो? 7 किलोमिटर्स।
त्यो जाम पुरा छ, सो 1 घन्टाहरू लाग्छ हामीलाई पुग्न। र हामी त्यहाँ पुगेर फेरि पनि हजुरहरूसँग फेरि पनि भिडियो बनाउने छौँ है। हजुरहरूलाई देखाउने छौँ हामी के के गर्नेछौँ, रुमहरू देखाउनेछौँ, सबै कुरा देखाउनेछौँ है। रोडपट्टि बस्दैछौँ सर।
यो चाहिँ दलाना हो, अनि यही बाटो जाँदैछ।
के हो यताको दशरथ रङ्गशाला।
यहाँ आइपुग्यो, यी लगेज लिएर यो उभिरहेको छ। सर उपर गाडी मिलाउनु हुँदैछ पार्क गर्नुलाई। अनि अब भारी बोक्नुपर्छ। हाम्रो फ्लोर यो चाहिँ एउटा रुम हो, यस्तो अर्को पनि रुम छ, अनि टेरेसहरू छ। अनि यहाँनिर जग्गा अझै अरू पनि छ, ठुलो स्पेसियस जग्गा छ। तर यो अहिले म देखाउँदिनँ, अहिले सफाहरू गर्नुहुँदैछ दाजुहरूले। हामी भर्खर आएर हाम्रो ट्रलीहरू मात्रै राखेको। यो टेरेस हो, कत्रो छ जग्गा, तर हामी चाहिँ भरे सबै सामानहरू ल्याउँछौँ। अनि एकखेपको तपाईँहरूलाई रुम टुर अलग्गै हामी गराउनेछौँ। तर त्यो आजलाई चाहिँ हामी सिफ्ट भइसकेको।
यसको चाहिँ
सर हजुरलाई कस्तो लाग्यो?
पर्दाहरू त्यो
दामी लाग्यो, दामी।
दामी छ। तँलाई कस्तो लाग्यो?
पर्दाहरू राम्रो लाग्यो।
खुसी पो भएको अरे, सफा गर्नुपर्छ ल।
सफा गर्नु पर्यो, सफा उसले गर्दा। सर
त्यस्तै छ। अब अहिलेलाई हामी म मजाले देखाउँदिनँ तपाईँहरूलाई फ्ल्याट, त्यो हाम्रो अर्को भ्लगमा हेर्नुहोस् होला, या त म यो भ्लगको एन्डमा हाल्छु, कहिले हाल्छु। तर आजको हाम्रो कामहरू चाहिँ सक्नु छ। भर्खर हामीले ट्रलीहरू लगेजहरू ल्यायो, अब अझै सपिङहरू केही गरेको छैन, त्यसको लागि निस्किनु छ अब। र अहिले चाहिँ हामी जाँदैछौँ बसन्तपुर सपिङको लागि। अन्त हामीले भर्खर लगेजहरू मात्रै पुर्याएर आयो। अन्त सरले हामीलाई त्यहाँ ड्रप गरेर सर जानुहुँदैछ उता। Sir thank you so much हामीलाई यति हेल्प गर्नुभएकोमा। अनि हामीले सरलाई वाक्क लगाउँदैछौँ, सरले यति बेसी हेल्प गर्नुहुँदैछ हामीलाई। अन्त यहाँनिर हुनुहुन्छ मिस अर्पणा आचार्य। अन्त अहिले चाहिँ हामीले स्विच गरेको जग्गा, खास मलाई पुरै बेसी गर्मी भएर म यहाँ बसेको थिएँ। गएर हाम्रो के के किन्नु छ
सबै उसकोमै छ लिस्ट।
मैले लिस्ट गरेको छु, साँच्चै हो, मैले अघि बिहान लिस्ट गरेको छु। र अहिले चाहिँ जाँदैछ हामी त्यही स्टोरमा, मलमा सौदाहरू लिनु।
किन रेनकोट लगाएको हामीले?
अन्त let's see कस्तो के पाउँदो रहेछ त्यहाँनिर। सो गाइज अहिले हामी छौँ बसन्तपुरमा। दामी जग्गा रहेछ यो एरियाहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर के चाहियो हजुरहरूलाई सबै पाउँछ। अनि बसन्तपुर प्लाजै भन्नुभएको थियो हामीलाई, अर्पणा, बसन्तपुर प्लाजा भन्नुभएको थियो, यो रहेछ। अनि यहाँनिर जाँदैछ, let's see यहाँ के के पाउँदो रहेछ सपिङको लागि। जग्गा जग्गा डुल्नुपर्छ अब, कता कता के के पाउँछ, धेरैवटा कुराहरू किन्नुपर्ने छ। अहिले 99 सपमा छ हामी बसन्तपुरको। हामीले यो ट्रेको यति चाहिँ किन्यो हो, पाउने जति। अरू पनि यहाँनिर त भक्कु छ स्टोरमा। यहाँनिर मैले प्लेनकै टिकटमा चाहिँ लिस्ट लेखेको थिएँ, अब यो काट्नुपर्छ। अनि अझै डल्लै सामान हामीले पाएकै छैन। यो चाहिँ 99 स्टोरमा हो, सबै 99 हो। अनि एक दुईवटा प्राइस छ जो चाहिँ 199हरूको हामीले किनेको छ हो। अब हेर्दै जाउँ।
यहाँ चाहिँ म्याम चाहिँ बिजी हुनुहुन्छ बोर्डिङ पासमा लिस्ट बनाएर बनाएर।
कुकर कराई भाँडा पाएको छैन हामीले, दारू पायो पाएन, पुन्यु मात्रै पायो। साह्रो छ है गाइस, साह्रो छ।
अनि यहाँ हामीले सपिङ गरेर यति राखेको छ। सो
मिरर छ है हाम्रोमा पर Guys, 50% of our shopping is completed.
भयो।
जो चाहिँ यहाँ अर्पणाको झोला र यहाँनिर छ, हेर्दा कम्ती देख्दैछ तर यसमा भक्कु बेसी सामानहरू पनि छ, सामानहरू छ। अनि बेसिकली यो 99 स्टोर रहेछ। यहाँनिर गइसक्दाखेरि त्यहाँ देख्नुभयो होला, मलाई एलाउ गरेन भिडियो गर्नु, बट भित्र अलिकति हामीले गऱ्यो। एन्ड 99 स्टोर रहेछ र एकदमै रिजनेबल लाग्यो मलाई। सो यो छ। अनि यसमा के के छ, हामीले के के किन्यो त्यो अर्को भ्लगमा म हाल्नेछु। अनि यहाँको प्राइसहरू कस्तो के रहेछ त्यही हिसाबले हामी त्यो भिडियो पनि म हाल्नेछु। अनि सपिङहरू भयो।
असन चोक जाने बाटो, असन चोक जाने बाटो कहाँ छ भन्नु?
अब हामी अर्को असनचोक जाने बाटो सोधेर अर्को जग्गा गएर चाहिँ हामीले त्यहाँ भाँडाहरू किन्नुपर्ने छ। थालहरू त हामीले यहीँबाट किन्यो अलमोस्ट। सो अब अर्को जग्गा जानुपर्छ।
बनाएर
रिजनेबल रहेछ यो एरिया, मन पर्यो मलाई। एरिया पनि फेरि कति मजाको रहेछ हो यो जग्गा। अनि यहाँनिर कर्नरहरू छ रहेछ, बबल टी पाउने जग्गा, लोकल योहरू सबै रहेछ। अनि भिड हुँदो रहेछ यो एरियामा सपिङहरूको लागि मान्छे आउने। अनि यो फ्यान्सी स्ट्रिट रहेछ, मन पर्यो। मलाई चाहिँ यो एरियै मन पर्यो, यति बेसी अप्सन्स रहेछ हो। अनि हामी नर्मली अब यसरी ट्राभल गर्छौँ अनि कहीँ निक्लेर यसरी सपिङहरूको लागि, त्यो पनि घरको सामानहरूदेखि लिएर गएर क्लोदिङ, ग्रोसरिज रिलेटेडमा हामी सपिङ गरेको थिएनौँ। सो जति आज गर्दैछौँ मलाई यो एरिया मन पर्यो। सो फार रिजनेबल लाग्दैछ अहिलेसम्म। कस्तो लाग्यो तँलाई?
एकदम रिजनेबल प्लस एकदम राम्रो है, पनि मनपर्ने।
राम्रो है, स्ट्रिट पनि मन पर्यो, मजाको रहेछ। जाँदैछौँ अब हामी अर्को जग्गा, अरू सामानहरू नपाएको जति पाउँछ कि भनेर। यो एरियामा भाँडाकुँडाहरू पुरै पाउँदो रहेछ है। हेलु कसलाई के किन्नु छ, ताँबाको, चाँदीको, सुनको त छैन होला हो, तर दामी रहेछ। मलाई त यो स्ट्रिटले पुरै एट्र्याक्ट गर्यो। नाइस। हामीले भाँडाहरू हेर्दैछ, कराई, बट्टा, भाँडा के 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 यहाँ छ, कुकरहरू जति चाहिँ। र फाइनली सपिङ गरिसक्यौँ हो। I don't know, सकेको त छैन होला, अब यो घर गएर एकखेप चेक गर्दा मात्रै याद हुन्छ कति पर्सेन्ट अफ सपिङ हाम्रो कम्प्लिट भयो भने। तर यहाँ झोला चाहिँ देख्न सक्नुहुन्छ, यहाँ छ यति, अनि यहाँ छ।
गार्बेज ब्याग जस्तै देखिरहेको छ।
साँच्ची त्यो चाहिँ किनेको छैन हामीले, त्यो त्यतिनिर पाउँछ होला। अनि हामी अहिले यहाँनिर यो जनबहल कि समथिङ के भन्ने जग्गामा छौँ हो। अब हामी सिधा हामीले भर्खर उयो गऱ्यौँ, इनड्राइभ गऱ्यौँ। अब होटल गएर यो डल्लै सामान निकालेर चेक गरेर अरू के के मिस भयो त्यो पनि गर्नुपर्छ। तर मेन हामीलाई चाहिने चाहिँ I think हामीले कभर गऱ्यौँ जस्तो लाग्यो। Let's see. अनि अब रुम जाने, केही खाएको छैन, लन्चहरू गरेको छैन। कति बजिसक्यो अहिले, टाइम पनि निकै भइसक्यो, देखेकै छुइनँ यहाँ म। 3:43 भएछ। सो गलेर हत्तु भयौँ, अब रुम जाने। एन्ड let's see, अब यो अनप्याक गरेपछि आइडिया हुन्छ के हुन्छ भनेर। आजको सपिङ र रुम सिफ्टले दिन बित्ने रहेछ। फन्नी कुरा चाहिँ के भयो भने मैले यत्रो भने सपिङहरू गरेँ, अलमोस्ट सक्यो होला। I just hope कि म जस्ट प्रे गर्दै थिएँ कि अब हामी निक्लिनु नपरोस्, मार्केट साइड कहीँ जानु नपरोस् भनेर कि। तर अहिले भर्खर मलाई क्लिक भयो कि हामीले सामान मात्रै किन्यो, ग्रोसरिज आइटम्स हामीले केही नै किनेको छैनौँ, लिटरली लाइक केही नै छैन होइन। सो I don't know अब कहाँनिर रिजनेबल छ, प्लिज सोध्न दिदीलाई, अब कहाँनिर रिजनेबल छ हामीले त्यो सोध्नुपर्ने हुन्छ र हामीले त्यही हिसाबमा किन्नुपर्छ। कहाँ हो, हुँदैन नि, अब जहाँनिर सस्तो पर्छ अलिक त्यहाँनिर सपिङ गरेको राम्रो, अलिक बल्कमा किन्दाखेरि चाहिँ होइन। सो सामान मात्रै हामीले किनिसक्यौँ, ग्रोसरिज छैन। सो हामीले कहीँ किन्नुपर्ने रहेछ। अनि हामी रुम पनि जानु छ, हाम्रो ग्यास सिलिन्डरहरूको एरेन्जमेन्ट भएको छैन, सो त्यो पनि मिलाउँछौँ र के हुँदो रहेछ अब हेर्दै जाउँ। हामी अहिले रिटर्न हुँदैछ अनि सामानहरू सबै पछाडि लागेको छ। अनि अब अरू जग्गा त हामी बेसी एक्सप्लोर नगरे भए पनि बसन्तपुरमा रिजनेबल पाउँदो रहेछ। सो कोही पनि काठमाडौँमा आउनुहुन्छ भने त्यसरी सपिङहरू गर्नु पनि सायद I don't know, अब अरू एक्सप्लोर गर्नेलाई अझै आइडिया छ भने तपाईँहरू कमेन्टमा भन्नुहोस् होला कहाँनिर अझै रिजनेबल पाउँछ। बट बसन्तपुरमा पनि रिजनेबलै लाग्यो अनि अप्सन्सहरू बेसी रहेछ, हुन्छ नि कि तपाईँहरूलाई के के सामान चाहिन्छ तपाईँहरूले त्यही जग्गामै सबै कुरा पाउनुहुने रहेछ। अनि त्यस्तो लाग्यो। अनि अब रासनको चाहिँ त्यही हो, अब ग्रोसरिज रिलेटेड चाहिँ हामीले त्यहाँ पाएनौँ, खास पाउँथ्यो पनि होला मलाई थाहा भएन, बट हाम्रो यति बेसी सामान थियो कि हामी त्यो लिएर कुदेनौँ हो। अन्त अहिले हामी रुम गएर फेरि यो राख्छौँ अनि त्यहाँबाट भरे भरे फेरि निस्किनुपर्छ र अझै धेरैवटा म्यानेजमेन्टहरू बाँकी नै छ। सो आज बेलुकासम्ममा एनी सक्नुपर्ने छ। हामी उत्र्यो हो, यहाँनिर ठिक्क ग्रोसरी सप रहेछ, यहीँनिर हामीले सौदा आधै जस्तो सौदा यहीँ गर्दैछ।
अन्त यहाँ छ के के चामलहरू कम्ती कम्ती किनेको, पछि फेरि किन्नुपर्छ यहीँबाट भनेर। र गाइस हामी आइपुग्यौँ। कस्तो इको हुँदैछ यहाँ खाली भएर हो हाम्रो फ्ल्याटमा। अनि फ्ल्याट म नेक्स्ट भ्लगमा भोलि देखाउने छु, हाम्रो फ्ल्याटको टुर गराउने छु। आज चाहिँ हामीले सपिङ गऱ्यो, रासनहरू पनि किन्यो, अनि जति पनि सामानहरू चाहिने थियो किन्यो। अब कतिवटा त ड्यु हुन्छै हुन्छ, जो चाहिँ अब हामी भोलि उब्रेकोहरूको सपिङ गर्छौँ। केही खाएको छैन र अलमोस्ट 5 साढे 5 भइसक्यो यहाँनिर। भोक पनि लाग्यो, सो अब केही खान्छौँ। अनि हामीले मेन चाहिँ हाम्रो काम छ अब यो डल्लै सफा गरेर हामीले सेटअप गर्नुपर्ने छ। सो यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँलाई यो मेरो भ्लग मन पऱ्यो होला भनेर। अगर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र भेटौँ अर्को भ्लगमा। Bye bye.